कार्गो यसमा चाहिँ पालहरू हाल्नु परेन, सामान हालेपछि हजुरको ट्याक्क बन्द गर्ने हिँडिहाल्ने सर।
ए भन्नाले तपाईँको घाम पानी सबै छेक्नको लागि एकदम राम्रो हुन्छ है सर।
एकदम राम्रो सर यो। अब यस्तो बङ्गुरको दाना साना ओसार्न अन्त शान्तिलो पसलहरूको लागि, किराना पसलको लागि एकदम चलेको गाडी हो।
हजुर।
यसको जम्मा हजुरको 2,75,000मा आयो।
ए मात्र 2,75,000मा आयो सर यो।
हजुर हजुर,
भनेपछि यसलाई पनि फाइनेन्सको सुविधा छ त 2,75,000मा पनि?
2 लाख दिएर अब अलिकति कमाएर दिन्छु दाइ भन्नुहुन्छ भने म मिलाएर गरिदिन्छु।
र कति ल्यायो भने हजुरले दिनुहुन्छ सर ठ्याक्कै यो?
यो हजुरको 3 लाख भयो भने अर्को फाइनेन्स गरिदिन्छु
ए अरू फाइनेन्स तपाईँले व्यक्तिगतै गरिदिनुहुन्छ सर?
म, सहकारीमै गरिदिन्छु सर।
भन्नाले तपाईँले धेरै जसो भिडियोमा भन्नुभएको छ नागरिकताकै भरमा गाडी आयो है।
नागरिकताकै भरमा आयो हजुर। कन्डिसन ए इन्जिन गेयरबक्स रङसङ गरेर चिटिक्क बनाएको सर।
अनि के छ सर इन्जिनको अवस्था, गियरबक्स यसको?
यो अहिले हजुरको टायर पनि नयाँ ल्याएको छ, त्यहाँ टायर पनि हालेर दिन्छु हजुरको।
हजुर।
यो 3.75मा आयो सर, यो
मात्र कति भन्नुभयो सर?
मात्र 3,75,000।
कति लगानी गरेर गाडी चाहिँ किन्नुभयो सर?
मैले मोटामोटी 3 लाख जति थियो मसँग, अनि त्यहाँदेखि सुरु गरेँ।
ए
अहिले 3टा छन्। अहिले फेरि एउटा यो भ्यान लगेर यसो केही चाउचाउ बिस्कुट यसो बेचौँ भनेर।
हजुर सर, फेरि पनि स्वागत छ अटो बजारमा है सरलाई।
हजुर मेरो नि स्वागत छ हाम्रो भुमरी अटोमा, अटो बजारलाई।
र आज मैले विभिन्न गरिखाने गाडीहरू धेरै देखिरहेको छु है सर। आज भिडियोको सुरुवातमै कार्गो बस भनिन्छ सर यसलाई?
हजुर हजुर, यो कार्गो विङ्गर कार्गो भ्यान भन्छ सर यसलाई, भनिँदैन हजुर।
ए बस भनिँदैन है सर यसलाई? ए भ्यानै भनिन्छ सर यसलाई?
हजुर भ्यानै भन्छ।
भनिदिनुहोस् न मोडल अप्सन के के हुन्छ सर यसको?
यसको 2012 मोडलको हो।
हजुर
यसको 8.5 लाख राखेको छ।
हजुर।
विङ्गर कार्गो भ्यान भन्छ। जस्तै अब यो चाहिँ हजुर चौचौ बिस्कुटहरूको लागि भयो, आइसक्रिम फ्याक्ट्रीहरूको लागि हुन्छ कार्गो। यसमा चाहिँ पालहरू हाल्नु परेन, सामान हालेपछि हजुरको ट्याक्क बन्द गर्ने हिँडिहाल्ने सर।
ए भन्नाले तपाईँको घाम पानी सबै छेक्नको लागि एकदम राम्रो हुन्छ है सर।
एकदम राम्रो सर यो।
के छ यसको मेन्टेनेन्सहरू केही गर्नुपर्ने अवस्था छ सर अहिले?
यसको मेन्टेनेन्स गर्नुपर्ने चाहिँ हजुरको केही गर्नु पर्दैन, तेल हाल्ने हिँडिहाल्ने सर, सबै बनाएर राखेको।
के छ त्यो माथिको छतहरूदेखि लिएर यताउता पानी सानी चुइने यताउता केही छैन नि सर?
छैन छैन, इन्जिन बनाएर रङ गरेर भर्खर ल्याएको सर यो।
ए भर्खरै ल्याउनु भयो सर।
हजुर हजुर, यसको 8.5 लाख 2012 मोडलको विङ्गर कार्गो भ्यान।
कति राख्नु पऱ्यो सर यसको मूल्य? हजुर
यसको सिसी चाहिँ 2900 सिसी हुन्छ, पावरफुल हुन्छ सर एकदमै।
हजुर। र त्यस्तै पऱ्यो भने तपाईँले चाहिँ कति जति क्यास दिएर चाहिँ कस्टमरलाई दिन सक्नुहुन्छ सर?
यसको हजुरको 4 लाख ल्याउनु भयो भने अरू फाइनेन्स गरिदिन्छु म।
ए भन्नाले 4 लाख रुपियाँ ल्यायो भने तपाईँले दिन सक्नुहुन्छ है सर यो?
4 लाख फाइनेन्स गरिदिन्छु।
हजुर।
यसको 8.5 हो, 50,000 डिस्काउन्ट गरिदिन्छु।
ए अझै 50,000 पनि डिस्काउन्ट पाउनुहुन्छ है?
हजुर हजुर, हाम्रो अटो बजार हेरेर आउनुभयो भने डिस्काउन्ट गरिदिन्छु।
हजुर। र त्यस्तै गरी मैले अलिकति हामी पछाडि जाउँ है सर। आज त गाडी चाहिँ लगभग चेन्ज भएछ है दसैँ तिहारपछि त सर।
हजुर चेन्ज भयो सर, अब आउने जाने भइरहेको हुन्छन्, यस्तै हो सर।
हजुर। र दसैँ तिहारमा त धेरै थियो, अहिले त कमै मात्रामा गाडीहरू देखिरहेको छु मैले त।
हो नि हजुर, अब आउने जाने भइरहेछ, अहिले अरू पनि आउँदैछन्।
ए र त्यसै गरी यसलाई फेरि भनिन्छ हामीले टाटाको मेगा एक्सेल सर यो?
यो 2018को टाटा मेगा एक्सल भन्छ सर यसलाई।
ए कति सिसी हुन्छ सर यो?
यो 800 सिसी हुन्छ सर।
ए 800 सिसी हुन्छ है सर।
हजुर हजुर,
के छ सर यसको कुरा गर्नु पर्दाखेरि कति राख्नु त प्राइस चाहिँ?
यसको हजुरको 7,50,000 राखेको छ। अब हाम्रो अटो बजार हेरेर आउनुभयो भने हेभी डिस्काउन्ट गरेर म दिन्छु सर।
र त्यस्तै गरी आज हामीले सानो कार्गो भ्यान देखिरहेको छौँ है सर।
हजुर हजुर, यो भर्खरै आयो सर, 2005 मोडलको कार्गो भ्यान।
यो भर्खरै आएको सर यो? हजुर
अब यस्तो बङ्गुरको दाना साना ओसार्न अन्त शान्तिलो पसलहरूको लागि, किराना पसलको लागि एकदम चलेको गाडी हो।
हजुर।
यसको जम्मा हजुरको 2,75,000मा आयो।
ए मात्र 2,75,000मा आयो सर यो।
हजुर हजुर,
भनेपछि यसलाई पनि फाइनेन्सको सुविधा छ त 2,75,000मा पनि?
2 लाख दिएर अब अलिकति कमाएर दिन्छु दाइ भन्नुहुन्छ भने म मिलाएर गरिदिन्छु।
इन्जिनहरू त राम्रै छ नि सर?
एकदम चलिरहेको सर यो, धनगढीबाट कुदेर आएको।
ए त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ हामीले टाटा ब्रान्डकै छ है सर यता पनि।
यो 2016 मोडलको टाटा मेगा एस हो सर।
हजुर।
अब यसको हजुरको 5.5 लाख राखेको छ।
ए 5.5 लाख राख्नु भएको छ सर।
हजुर हजुर, यो एकदम हजुरको कम्पनी कलर, इन्जिन गियरबक्स सबै एकदम फर्स्ट क्लास छ सर।
इन्जिन गियर बक्स त राम्रै छ। र त्यस्तै गरी यो ढालाको साइज चाहिँ कति हुन्छ अरे सर यो हाम्रो?
यसको 7 फिटै हुन्छ सर यो।
ए 7 फिट भनेपछि त काठमाडौँको बाटोघाटो सानोको लागि एकदम सजिलो हुन्छ।
हजुर एकदम हजुर, स्कुटर छिन्ठा मजाले छिर्छ सर।
भन्नाले यसको धेरै जसो प्राइस चाहिँ कोठा सार्नलाई नै हो सर।
कोठा सार्ने, अब कन्ट्याक्ट टिपहरू गर्ने, चोकतिर बसेर के गर्छु भन्यो भने हजुरको यो एकदम उपयुक्त चलेको गाडी हो सर।
र कति ल्यायो भने हजुरले दिनुहुन्छ सर ठ्याक्कै यो?
यो हजुरको 3 लाख भयो भने अर्को फाइनेन्स गरिदिन्छु सर,
ए अरू फाइनेन्स तपाईँले व्यक्तिगतै गरिदिनुहुन्छ सर?
म सहकारीमै गरिदिन्छु सर।
भन्नाले तपाईँले धेरै जसो भिडियोमा भन्नुभएको छ नागरिकताकै भरमा गाडी आयो है।
नागरिकताकै भरमा आयो हजुर।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ त्योभन्दा अलिकति हाई मोडल हो सर यो।
हजुर यो चाहिँ 11 मोडलको सर यो कार्गो भ्यान, रङसङ गरेर भर्खर इन्जिन बनाएर चिटिक्क बनाएर राखेको, टायर सायर सबै नयाँ छन्।
हजुर हजुर।
यो चाहिँ 4,75,000मा आयो सर।
ए यो 4,75,000मा आयो। के छ सर एक्सिडेन्टको विषयमा के छ सर?
हजुर हजुर, छैन हजुरको यो कम्पनी कलर अलिअलि कोरकार भएर रङ लगाएको मैले।
हजुर।
अहिले एक्सिडेन्ट ठोके पल्टे गाडी हाम्रो हुँदैन, त भए पनि भनेर दिने हो सर।
ए भन्नाले तपाईँले भयो भने भनेरै दिनुहुन्छ है।
हजुर हजुर, एकदम छैन छैन सर।
मारहरू त के पनि खाएको छैन है सर। र त्यस्तै गरी हामीले देख्न सक्छौँ अरू पनि गाडी के आज बाहिर गएको हो सर?
अरू यहाँ दुई तिनवटा गाडी बाहिर गइहालेँ, अलि ढिलो भयो।
ए हजुर सर।
अब यहाँ छ अर्को,
यो कति मोडलको सर यो चाहिँ?
यो 3 मोडलको सर,
ए 3 मोडलको के भन्छ सर यसलाई?
यो टाटा मोबाइल भन्छ सर यसलाई।
टाटा मोबाइल है सर।
हजुर हजुर।
टाटा मोबाइल भन्नुभयो। यसको ढालाको साइज कति जति होला सर?
यसको ढाला 5 फिट 4 को हुन्छ।
हजुर।
अहिले भैँसी सैँसी बोक्न, कोडा सामान फर्माहरू बोक्न एकदम चलेको हो सर गाडी।
ए चलेको छ है सर।
हजुर हजुर।
सर यो के हिमाल तराई पहाड मजाले कुद्छ?
ए मजाले हजुर, दिल्ली गयो भने जान्छ यो।
ए दिल्ली गयो भने मजाले तेल हाले सनन्न कुदायो सर।
जान्छ कुदायो हजुर। कन्डिसन ए इन्जिन गेयरबक्स रङसङ गरेर चिटिक्क बनाएको सर।
अनि के छ सर इन्जिनको अवस्था, गियर बक्स यसको?
यो अहिले हजुरको टायर पनि नयाँ ल्याएको छ, त्यहाँ टायर पनि हालेर दिन्छु हजुरको।
हजुर।
यो 3.75 आयो सर, यो
मात्र कति भन्नुभयो सर?
मात्र 3,75,000
ए 3,75,000मा आयो सर।
आयो आयो।
अनि के छ ट्याक्सहरू इन्सुरेन्सहरू क्लियर हुन्छ सर?
सब ट्याक्स इन्सुरेन्स क्लियर गरेर पास गरेर हजुरको केही पनि खर्च नलागेन, ठ्याक्क 3.75 लिने, गाडी दिइहाल्ने।
हजुर। 3.75 पनि डिस्काउन्ट दिनुहुन्छ र फाइनेन्स पनि दिनुहुन्छ सर यसलाई पनि?
फाइनेन्स पनि अलिअलि पुगेन भने त्यो पनि मिलाउनु मिल्छ।
ए भन्नाले तपाईँको लगभग 3.75 भनेपछि 2.5 लाख जति ल्यायो भने फाइनेन्स पनि हुन्छ।
हजुर हजुर। हुन्छ हुन्छ सर।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ टाटा नै होइन सर यो पनि?
यो टाटा डिआई डबल क्याब सर, यो 80 लाखको गाडी, यो 8 लाख गाडीले काम गर्ने भयो।
ए भन्नाले यसको मूल्य पहिला 80 लाख थियो।
होइन, अर्को हाइलक्सहरू 80 लाखमा किन्छन्।
ए हाइलक्सहरू है सर।
हजुर हजुर। अब यो चाहिँ त्यसको काम चाहिँ यसले गर्ने भयो क्या, 8 लाखको गाडीले।
ए भन्नाले त्यसको हाइलक्सको काम यसले गर्ने भयो। तर यो नयाँ किन पर्दा चाहिँ कति जति पर्ला सर?
हजुर हजुर। नयाँ किन्दाखेरि अहिले हजुरको 28 लाख पर्छ।
ए 28 लाख पर्छ है सर।
पर्छ पर्छ हजुर,
भन्नाले 20 लाख कममा चाहिँ आउने भयो।
कममा आउने भयो हो नि सर। यो त चिट्ठा परे जस्तै हो।
अनि के छ ढालाको साइज चाहिँ के हुन्छ सर यसको?
यसको 1500 किलो सामान बोकेर हजुरको अगाडि 8जना मान्छे राखेर हिमाल तराई पहाड जहाँ गए नि हुन्छ सर।
हजुर।
यो
भन्नाले हिमाल तराई पहाड मात्रै नभएर तपाईँले अघि भनिसक्नुभयो दिल्ली पनि पुगिन्छ यो पनि, बिस्तारै कुदाइ पनि पुग्यो।
दिल्ली पनि पुग्छ, यो मजाले पुग्छ सर। पुग्यो पुग्यो। होइन यस 8 लाखमा आयो।
र मूल्य पनि जम्मा 8 लाख। र त्यसमा पनि कति जति दिए पुग्छ सर?
हाम्रो अटो बजार हेरेर आउनुभयो, पैसा अलिकति 4 लाख लिएर आउनुभयो भने 4 लाख फाइनेन्स पनि गरिदिन्छ।
ए र त्यस्तै गरी हामीले भएका त विभिन्न ब्रान्डको र गरिखाने गाडी त तपाईँले देखाइसक्नुभयो। यो बाइक पनि दुई तिनवटा कुन कुन गएको छ सर बाहिर?
हजुर। यो गाडी हजुरको अर्को गाडी छन्, सुपर एसहरू छ अनि मेगा एक्सलहरू छ 3-4वटा, त्यो बन्दैछ, बनेर हप्ता दिन जतिमा आउँछ, सबै नै आउँछ।
हजुर। र त्यस्तै गरी हामीले लगभग धेरै अगाडि 1-2 वर्ष अगाडि त बसको पनि भिडियो हाल्थ्यौँ सर, ट्रकको पनि हाल्थ्यौँ।
हजुर हजुर। हो,
आजकल हामीले बस ट्रक देखिँदैन सर, किन होला?
बस ट्रक पनि अब चाहियो भने म ल्याइदिन्छु, तर अहिले चाहिँ राख्ने ठाउँ नभएर नल्याएको छ।
ए भन्नाले यो स्पेस कम भएर नल्याउनु भएको सर।
हजुर हजुर हजुर।
यदि जुनसुकै ब्रान्डको जुनसुकै गरिखाने गाडी चाहियो भने हजुरलाई सम्पर्क गरे हुन्छ।
एकदम एकदम हजुरको जो आउनुभन्दा अगाडि यस्तो खालको गाडी चाहियो भनेर आउनुहोस्, म त्यो गाडी उपलब्ध गराइदिन्छु।
र त्यस्तै गरी सम्पर्क नम्बर त हजुरले भनिदिइहाल्नुहुन्छ।
हजुर हजुर
त्योभन्दा अगाडि पहिला मेन कुरा चाहिँ लोकेसन किन्न आउनको लागि हजुरको लोकेसन र सम्पर्क नम्बर एकचोटि भनिदिउँ त गोपाल सर।
हजुर। हाम्रो मित्र पार्कबाट गुजेश्वरी मन्दिर हुँदै नयाँ बस्तीमा आउने, यो नयाँ बस्तीमा एउटा त्रिशक्ति ग्रिल पसल छ, त्यसको पछाडिपट्टि हो हाम्रो भुमारी अटो।
हजुर हजुर सर।
मेरो नम्बर 9851171875। आउनुभन्दा एकचोटि चाहिँ कल गर्नु होला।
र त्यस्तै गरी सरले एकचोटि फेरि पनि भनिदिनु, पटक पटक तपाईँले भनिराख्नु भएको छ गाडी मात्रै किनिने होइन कि गाडी किने पनि यहाँ चाहिँ रोजगारीको नि व्यवस्था छ है सर।
हजुर। हो एकदम एकदम छ।
के कस्तो रोजगारी हुन्छ सर?
जस्तै यहाँ गाडी किनेपछि के गर्ने, अब कता जाने होला, गाडी किनेर काम भएन भन्ने चिन्ता लिनु परेन।
हजुर।
चट्ट अब हाम्रो पानी फ्याक्ट्री चौचौ बिस्कुटहरू छ, त्यो लगेर बेच्ने, दिउँसभरि बिहानदेखि बेलुकासम्म बेच्ने, 4-5 हजार खल्तीमा हाल्ने, घरतिर जाने।
ए भन्नाले तपाईँको मजाले 4-5 हजार कमाउनलाई गाह्रो छैन है सर?
छैन छैन, मजाले बिहानदेखि बेलुकासम्म गर्नु पऱ्यो काम चाहिँ।
ए काम गर्नु पऱ्यो, घाम पानी नभनिकन दुःख चाहिँ गर्नु पऱ्यो सर।
हजुर, दुःख त गर्नुपर्छ। हजुर
र त्यस्तै गरेर अब अहिले हामी एकछिनमा तपाईँसँग चाहिँ किनेको कस्टमरसँग नै आज कुराकानी गर्न जान्छौँ है सर।
हजुर हजुर।
के छ कस्टमरहरू कतिको सन्तुष्टि छ सर?
सन्तुष्टि भन्दा अनि हामी एकजना कस्टमर हुनुहुन्छ, उहाँलाई नै सोधेर थाहा हुन्छ सर।
ए र उहाँ बाहेक अरूहरूले पनि के भन्नुहुन्छ सर?
अरूले पनि एकदम राम्रो, अब जस्तै एउटा गाडी लगेर पहिला सानो लानुहुन्छ, पछि किस्ता तिरेर पास गर्ने अथवा साटेर अर्को नयाँ लानुहुन्छ भने त अब पैसा नै कमाएर त अरू ठुलो गाडी किन्ने आँट आउँछ होइन सर।
हजुर सर।
अब पैसा नकमाए त हुँदैन थियो होला।
हजुर सर।
जहाँसम्म लाग्छ यहाँ आउनुभएको चाहिँ अब एक बोरा चामल एक दुईवटा ढुङ्गा त भेटिहालिन्छ।
हजुर सर।
अब जस्तै 10वटा 20वटा कस्टमर आउँदाखेरि मोटामोटी अब एक दुईजना चाहिँ अब काम नभएर यस्तो भयो, म जान्छु विदेशै जान्छु भन्नुहुन्छ, तर पछि फेरि सम्झाएर बुझाउँदा आउँदाखेरि म यहीँ गर्छु भन्ने धेरैजना भेटेछ।
ए भन्नाले तपाईँसँग भएका कस्टमर दुई चारजना अलिकति असन्तुष्टि भए पनि धेरै जसो सन्तुष्टि नै हुन्छ।
धेरै धेरै 100मा हजुरको मोटामोटी 2-3 जना चाहिँ त्यस्तो हुनुहुन्छ, अन्त 100मा अब 93 97 भने त भइहाल्छ नि त्यो।
हजुर भइहाल्छ। र त्यस्तै गरी अब तपाईँको चाहिँ कुराकानी हामी यति नैमा रोक्दैछौँ है सर।
हजुर हजुर।
र तपाईँको कस्टमरसँग आज म कुराकानी पनि गर्छु। तपाईँको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो गोपाल सर, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब मेरो पनि दुई शब्द राख्ने समय दिनुभयो हाम्रो अटो बजारलाई, भुमारी अटोको तर्फबाट धेरै धेरै धन्यवाद।
सर नमस्कार। हजुर सरको छोटो परिचय पाउनु हजुर।
हजुर नमस्कार सर, नमस्कार। हजुर म मनिष,
कुन ठाउँदेखि आउनुभयो सर?
म यतै भक्तपुरतिर बस्छु सर।
ए हजुर भक्तपुरै बस्नुहुन्छ, घर चाहिँ कता नि?
घर चाहिँ मेरो उता सिन्धुली, घर सिन्धुली, म काठमाडौँ नै भक्तपुर।
ए घर सिन्धुली, बसाइ चाहिँ भक्तपुर होइन सर? के छ आजभन्दा कति वर्ष अगाडि हाम्रो भुमरी अटोमा आएर चाहिँ गाडी किन्नुभयो?
हजुर, गोपाल सरसँग जोडिएको चाहिँ 3 वर्ष जति भयो, भइसक्यो।
ए लगभग 3 वर्ष भयो सर। के गाडी किन्ने आउनुभयो सर यहाँ?
पहिला गाडी एउटा किनेँ, त्यसपछि अहिले 3टा भए, अनि आज एउटा फेरि किनौँ कि भनेर।
हजुर। ए भन्नाले एउटा गाडी किनेर ए फेरि गाडी किन्न पनि आउनुभयो, पहिला एउटा किनेर अहिले 2-3 वटा गाडी छ। पहिला कति लगानी गरेर गाडी चाहिँ किन्नुभयो सर?
हजुर हजुर, मैले मोटामोटी 3 लाख जति थियो मसँग, अनि त्यहाँदेखि सुरु गरेँ।
ए
अहिले 3टा छन्। अहिले फेरि एउटा यो भ्यान लगेर यसो केही चाउचाउ बिस्कुट यसो बेचौँ भनेर
हजुर। ए भन्नाले जुन तपाईँको 2-3 वटा गाडी छ त्यो गाडी पनि चाउचाउ बिस्कुट अन्य कामको लागि नै दिइराख्नु भएको छ?
भइरहेको छु, काम गरिरहेको छु।
ए भन्नाले हजुरले पहिला हजुर रोजगारी गर्नुभयो, अहिले तपाईँले अरूलाई रोजगारी दिनुभएको छ।
हजुर हजुर हजुर
के छ यहाँको चाहिँ गाडीहरू तपाईँलाई दिनुभएको छ 2-4 वटा है, अहिले फेरि गाडी किन्न आउनु भएको छ, उहाँको सेवा सुविधा कस्तो लाग्यो त?
हजुर, एकदम उहाँको सेवा सुविधा एकदम राम्रो छ।
हजुर
उहाँ तपाईँको 6-7 लाखको गाडीलाई 3 लाख जति यसो ल्याएर उहाँलाई नागरिकताको भरमा गरिदिनुहुन्छ।
हजुर हजुर।
म गरिदिनुहुन्छ।
ए भन्नाले उहाँले नागरिकताकै भरमा गरिदिनु भयो,
हामीले गरेर अहिले मसँग योसँग 4वटा गाडी हुन्छ।
फेरि ब्याज धेरै लिनु होला नि त?
होइन, उहाँ अरूभन्दा सहकारीमा अलिक सस्तो पनि छ, सस्तो पनि छ, एकदम मिलाएर गरिदिनुहुन्छ।
ए अझै सस्तो पनि छ? हजुर
उहाँले अहिले धेरै राम्रो गर्नु भइरहेको छ। यो मैले यो आज यो हेर्दैछु, अब एकछिनमा यो पनि म लिएर जानेवाला।
हजुर। ए भन्नाले चित्त बुझ्यो भने लिनुहुन्छ?
लिनु, ए उहाँले चित्त बुझाउनुहुन्छ मलाई।
ए बुझाउनु स्योरै छ।
हजुर हजुर,
ल हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् त, हजुर नमस्ते।